राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली समाजका युगौंदेखि रहँदै आएका लोकसाहित्य एवं साहित्यिक कृतिहरूलाई सङ्कलन गरी बाहिर ल्याउनुपर्ने बताएकी छिन्। नेपाल प्रज्ञा प्रतिष्ठानले सोमबार काठमाडौँमा आयोजना गरेको प्रज्ञा पुरस्कार तथा राष्ट्रिय कविता महोत्सव पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले नेपालका अनेकौं कालदेखिका ज्ञान ग्रन्थ विज्ञानको महत्त्वलाई सङ्कलन गरी बाहिर ल्याउनुपर्ने बताएकी हुन्। उनले नेपाली सिर्जनाहरू विश्व साहित्यको उत्कृष्ट कोटीमा पर्न सक्ने कुरालाई विश्व सामु पुर्याएर प्रमाणित गर्नुपर्नेमा जोड दिइन्। त्यस्तै उनले प्राज्ञिक विमर्श, अध्ययन, अनुसन्धान गरी विश्वसामु ज्ञान पस्कन प्रतिष्ठानले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने धारणा राखिन्। कविता महोत्सवले अन्तर पुस्तागत समूहलाई प्रोत्साहन गरेको भन्दै उनले प्रतिष्ठानको प्रशंसा समेत गरेकी थिइन्।
नेपाली समाजमा युगौंदेखि जीवित रहँदै आएका लोकसाहित्य एवं साहित्यिक निधिहरूलाई सङ्कलन गरेर बाहिर ल्याउनु पर्ने छ र नेपाली सिर्जनाहरू पनि विश्व साहित्यको उत्कृष्ट कोटीमा पर्न सक्छन् भन्ने कुरालाई अनुवाद मार्फत विश्व सामु पुर्याएर प्रमाणित गर्नु पर्नेछ।
कार्यक्रममा राष्ट्रपति भण्डारीले 1,28,000 भन्दा बढी शब्द सङ्ग्रह गरिएको प्रज्ञा नेपाली बृहत शब्दकोश र तस्बिरमा नेपालको अङ्ग्रेजी संस्करण विमोचन समेत गरिन्। त्यस्तै राष्ट्रिय कविता महोत्सव 2079मा पहिलो हुने टीका आत्रेय, दोस्रो हुने यात्री प्रकाश पाण्डे, तेस्रो हुने सीता तुम्मेखा लगायतकालाई पुरस्कार प्रदान गरिएको थियो।